हेलो नमस्ते, वान फिक्स नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र साथीहरु यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। र आजको एपिसोडको बारेमा तपाईहरुले पोस्टर फ्रेम हेरिसक्नु भएको छ र यहाँ चाहिँ मेरो एकदमै एउटा जिगज्याग पोस्टर छ। त्यो जिगज्याग पोस्टरलाई पनि कसरी चाहिँ त्यो ब्याकग्राउन्ड रिमुभ गर्ने भन्ने छ। र फोटोसप तपाईको सीसी एडिसन लाटेस्ट एडिसन छ भने त्यसमा एउटा एआई टुल छ सब्जेक्ट भन्ने, त्यसले सबै हटाउँछ भनेपछि तपाईसँग फोटोसप 7 र 8 छ भने पनि त्यसमा चाहिँ कसरी हटाउने भन्ने त्यो छुट्टै तरिका छ। दुईटै तरिका म सिकाउने छु र अहिले चाहिँ मसँग लेटेस्ट फोटोसप छ, त्यही फोटोसपबाटै तपाईहरुलाई दुईटै भर्जनका अथवा पुरानो भर्जनका फोटोसप र नयाँ भर्जनका फोटोसपहरूमा यो इमेजलाई कसरी क्लिक गर्ने अथवा ब्याकग्राउन्ड कसरी हटाउने भन्ने सिकाउने छु। आजभोलि थुप्रै अनलाइन ब्याकग्राउन्ड रिमुभर एपहरू छ, अनलाइन अफलाइन मोबाइल एपहरू छ, तर त्यो चाहिँ कस्तो हुन्छ भनेपछि तपाईलाई एकदम फास्ट इजी त हुन्छ, तर भोलि तपाईले प्रोफेसनल अथवा आफूले भने जस्तो नहुन सक्छ। एकदम प्रोफेसनल वेबाट छ भने आफूले म्यानुअल थाहा पाउनै पर्ने हुन्छ र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अनि यसमा चाहिँ हाम्रो चाहिँ फोटोसप अलरेडी खोलेर राखेको छु र चाहिँ म फोटोसपबाट सबै कामहरू गर्ने गर्छु। पोस्टहरू डिजाइन गर्ने, यहाँ चाहिँ युट्युब च्यानलको ब्यानरहरू पनि यसैबाट बनाउँछु र मेरो भिडियोको पोस्टर फ्रेमहरू पनि यसैबाट डिजाइन गर्ने गरिरहेको हुन्छु। तपाईहरुलाई ढिलो नगरी फटाफट आजको भिडियोको टपिकतिर लैजान्छु। र यहाँ चाहिँ यो कपिराइट आउने यता उता हुने हुनाले यो मेरो आफ्नै तस्बिरहरू युज गरिरहेको छु र यो फोटोहरू एकदमै जिगज्याग। म रुकुम जाने बेला क्लिक गरेको थिएँ एउटा फोटो, यो बक्खु चाहिँ विशेष गरी एकदम मन परे हुनाले र मसँग त्यस्तो राम्रो खालको क्यामेरा थिएन, ब्लगिङ क्यामेरा गोप्रो थियो, त्योबाट खिचेको फोटो हो र यो खासै राम्रो आएको छैन। तर यसलाई पनि कसरी चाहिँ यो ब्याकग्राउन्ड हटाएर यस्तै स्मुथ बनाउन सकिन्छ भन्छ। यो चाहिँ म चाहिँ म्यानुअल एडिट गरेँ हो। यो चाहिँ ब्याकग्राउन्ड अलिकति हटाएर ओरिजिनल ब्याकग्राउन्डलाई नै अलिकति ब्लर बनाएको छु। यो चाहिँ सिलेक्सन टुलहरू युज गरेर यसरी गराउन सकिन्छ र यसरी ब्याकग्राउन्ड हटाएर तपाईले चाहेको अनुसार ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ, अरू ठाउँ पनि राख्न सक्नुहुन्छ। अब ढिलो नगरी फटाफट जाउँ। म यही फोटो यो फोटोसपमा ड्रप गर्छु, तपाईले जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। यहाँ चाहिँ ओपन गरिदिन्छु। यो फोटो ओपन भयो र तपाईहरुलाई चाहिँ पुरानो फोटोसप 7 र फोटोसप 8 चलाउने टोलीलाई एकछिन पछि सिकाउने छु र जुन अहिले मसँग फोटोसपको 2023 भर्जन छ। यो चाहिँ सुरुमा तपाईको यसरी लेयर प्लेट हुन्छ, यो लेयर जताततै हुन सक्छ, खोज्नु होला। भेटिएन भने यहाँ चाहिँ यस्तो भयो भने विन्डोजमा गएर यहाँनिर लेयर भन्ने हुन्छ अथवा F7 जे पनि त्यो लेयर आउँछ। लेयर आइसकेपछि तपाईले चाहिँ यो जुन ब्याकग्राउन्ड छ अहिले चाहिँ सिलेक्ट भइरहेको छ, यो लक छ, यसमा चाहिँ तपाईलाई काम गर्न अलिकति अप्ठ्यारो हुन सक्छ। यसको लागि तपाईले चाहिँ माथि चाहिँ लेयरमा गएर एउटा डुप्लिकेट गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल डी गर्न सक्नुहुन्छ। यहाँबाट लेयर चाहिँ डुप्लिकेट लेयर भन्ने यहाँ छ, आउने माथि लेयरमा आउने अनि त्यसपछि यो चाहिँ डुप्लिकेट लेयर, अथवा यहाँबाट तपाईले क्लिक गरेर यहाँ न्यूमा ल्याउनु भयो भने डुप्लिकेट हुन्छ। अब मैले एकछिन डिलिट गरिदिएँ। अब तपाईलाई जुन सजिलो लाग्छ किबोर्डबाट तपाईहरुले कन्ट्रोल डी हान्नुभयो भने पनि डुप्लिकेट लेयर हुन्छ। राइट क्लिक गरेर यहाँनिर डुप्लिकेट लेयर गरे पनि हुन्छ। यसरी नाम लिन पनि सक्नुहुन्छ। म कपी नै राख्दिएँ, यो कपी भनेर आयो। जसरी सजिलो हुन्छ तपाईहरुले यो लेयरलाई डुप्लिकेट गर्नुहोला र ब्याकग्राउन्डलाई चाहिँ यो अगाडिको आँखा छ त्यो आँखाबाट हटाइदिनु होला। यसमा चाहिँ लेटेस्ट फोटोसपमा चाहिँ यहाँनिर एउटा टुल छ, डेडिकेटेड टुल छ। यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, quick selection tool, object selection tool भन्ने छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। म त्यता नगरेर माथि यो चाहिँ सिलेक्टमा गएर यो सब्जेक्ट भन्ने टुल छ, यो सब्जेक्टमा आउनुहोला। यो सब्जेक्टमा आइसकेपछि सिलेक्टमा जाने, सब्जेक्टमा आउने। सब्जेक्टमा आइसकेपछि एआईले अटोमेटिक आफै एनालाइज गर्छ र तपाईँको चाहिँ सब्जेक्टलाई मात्र फोकस गर्छ, अरूलाई चाहिँ सिलेक्ट गर्दैन। ल यहाँ हेर्नुभयो, यो मलाई मात्र सिलेक्ट गर्यो, यो लेयर यता मिस्यो, लेयरलाई एकछिन यता राख्छु, यो मलाई मात्र सिलेक्ट गर्यो। अब यही बेलामा तपाईँले एडिटमा गएर कपी गरेर अनि यसैमा पेस्ट गरिदिनु भयो भने यो चाहिँ माथि चाहिँ ब्याकग्राउन्ड रिमुभ भयो। तर यहाँनिर तपाईँले जुम गरेर दिन्छु मैले। अब यो चाहिँ एआईले गर्ने अटोमेटिक गर्नेमा चाहिँ यहाँनिर मेरो त्यो कानै छैन हैन, यो पिक्चर अलिकति पिक्सेलेट टाइपको छ। अब ओरिजिनल पिक्चरमा हेर्ने हो भने यहाँ चाहिँ कान पुरै छ, तर यसले चाहिँ हटाइदियो, यसमा चाहिँ कान छैन हैन। यो चाहिँ एआईले गर्ने कामहरू चाहिँ यस्तै हुन्छ।
म्यानुअल गरे जस्तो हुँदैन। अझ सिलेक्सन चाहिँ यसरी हुन्छ। अब यस्तै भयो भने तपाईँको चाहिँ यहाँनिर अब योलाई चाहिँ फेरि मैले डिलिट गरिदिन्छु, योलाई सिलेक्ट गरेर डिलिटमा क्लिक गरेर डिलिट गरिदिन्छु र ब्याकग्राउन्डलाई फेरि सो गरेर फेरि सिलेक्ट गर्छु। अब फेरि जाने सिलेक्टमा जाने, सब्जेक्टमा क्लिक गर्ने, एकछिनपछि एआईले एनालाइज गरेर त्यो दिन्छ र त्यतिखेर चाहिँ अहिले मेरो कान कटेर आयो। यहाँनिर तपाईँहरूले जुम गरेर हेर्न सक्नुहुन्छ। जुम गर्ने बेला यहाँ सिलेक्सन मिलेको छैन। अब यसको लागि चाहिँ यहाँनिर सिलेक्सन टुलमा जाने, यो चाहिँ अब्जेक्ट सिलेक्सन टुलमा जाने अथवा क्विक सिलेक्सन भन्ने छ, यहाँ क्विक सिलेक्सनमा जाँदा पनि हुन्छ। र यहाँनिर चाहिँ अप्सनहरू छ, यो न्यू सिलेक्सन हो, यो चाहिँ एड सिलेक्सन हो, यो चाहिँ सबट्र्याक्ट सिलेक्सन हो। यसमा चाहिँ अलिकति यो चाहिँ एड सिलेक्सन गर्नुपर्ने छ र प्लसवालामा लिएर अलिकति यो प्लस आइकन देखाएर बेला क्लिक गरेर यसरी चाहिँ हामीले एड गर्न सक्छौँ थप। अनि फेरि यहाँनिर उतातिर बाहिर गयो भने यहाँनिर सबट्र्याक्टमा लिएर यसलाई चाहिँ यता यसरी घटाइदिन सक्नुहुन्छ, यो घट्यो। अनि त्यसपछि अझै मिलेन भने जुम गर्न सक्नुहुन्छ, अझै जुम गरेर यहाँनिर अलिकति घटाइदिन सक्नुहुन्छ, यसरी मिलाउन सक्नुहुन्छ र कन्ट्रोल 0 गरेर सानो है। अब यसलाई फेरि यतापट्टि पनि त्यस्तै रहेछ, राम्रोसँग डिटेक्ट गर्दैन र यहाँनिर प्लसमा जाने र यसलाई चाहिँ थप सिलेक्सन एड गरिदिने। अनि यतातिर फेरि सबट्र्याक्ट गर्नु छ भने अननेसेसरी पार्टहरू यो सब माइनसमा जाने, सबट्र्याक्सनमा यसलाई चाहिँ यसरी सबट्र्याक्ट गर्न सक्नुहुन्छ तपाईँले म्यानुअली। र यहाँनिर पनि यो अननेसेसरी यस्तो छ, यसलाई चाहिँ कन्ट्रोल 0 गरेँ। यही बेलामा चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि हुन्छ। म चाहिँ सर्टकट एडिटमा गएर कपी र एडिटमा गएर पेस्ट गरिदिन्छु। त्यसपछि ब्याकग्राउन्ड हटाइदियो भने अहिले चाहिँ लगभग हाम्रो सिलेक्सन मिलेको छ र पिक्चर एकदमै जिगज्याग थियो होइन। अब मल्टिपल पिक्चरको केसमा पनि तपाईँहरू अब्जेक्ट जस्तै त्यो दुई तिनजना हुनुहुन्छ भने पनि त्यो केसमा पनि यसरी नै सिलेक्ट गर्न मिल्छ। यो चाहिँ यसको ब्याकग्राउन्ड हट्यो। अब यसको चाहिँ अरू कुनै पिक्चरमा राख्न सक्नुहुन्छ। सपोज अब कुनै सिनवाला पिक्चरहरू छ होला, म यहाँ सपोज मैले एउटा पिक्चर कपी गरेर ल्याएको छु, यो पनि मेरो आफैले खिचेको फोटो हो, कपिराइट आउँछ, अरूको युज गर्नु भएन। यहाँ लिएर यो फोटो खोल्छु। अब चाहिँ यो फोटो यसमा चाहिँ तपाईँले यो पिक्चरलाई अब लगेर ड्र्याग एन्ड ड्रप गरे पनि हुन्छ। यसलाई चाहिँ कन्ट्रोल ए गरेर अथवा तपाईँहरूले चाहिँ म डिसलेक्ट गर्छु, यहाँ सिलेक्सनमा गएर कन्ट्रोल ए गर्नुहोस् अनि त्यसपछि एडिटमा गएर कपी गर्नुहोस् अनि यो चाहिँ अर्को फोटोमा ल्याएर यहाँनिर चाहिँ एडिटमा लगेर पेस्ट गर्नुभयो भने त्यो पिक्चर आयो तर ठुलो आयो। यसलाई चाहिँ बोर्डरबाट यसरी तपाईँले राख्न सक्नुहुन्छ, कन्ट्रोल 0 गर्ने। यसरी ब्याकग्राउन्ड चेन्ज गर्न मिल्यो होइन। यो फोटोहरू कन्ट्रोल टी गरेर रिफ्लेक्ट पनि गरिदिन सक्नुहुन्छ। यसरी फोटोहरू आवश्यकता अनुसार कन्ट्रोल टी रिफ्लेक्ट होरिजेन्टल गरेर बाँकी काम चाहिँ तपाईँहरूले आफै कलर ग्रेडिङ यताउता सबै गर्न सक्नुहुन्छ। यसरी यो ब्याकग्राउन्ड चेन्ज भयो, यसलाई डिलिट गरिदिन्छु म, यतै जान्छु। यो यसरी अटोमेटिक एआईले सिलेक्ट गर्यो। अब यो सपोज यो चाहिँ फेरि माथिकोलाई मैले डिलिट गरिदिन्छु, यो सिलेक्ट गरेर डिलिट, अनि फेरि यसलाई सो गरिदिन्छु। यहाँ चाहिँ सिलेक्ट भइरहेछ, यसलाई चाहिँ डिसलेक्ट हानिदिउँ, डिसलेक्ट कन्ट्रोल डी थिचे पनि हुन्छ। अर्को फेरि यहाँनिर तपाईँहरूसँग यो म्याजिक सिलेक्सन टुल भन्ने पनि छ। यसमा चाहिँ अहिलेको फोटोसपमा क्विक सिलेक्सन म्याजिक टुल छ। क्विक सिलेक्सनबाट पनि तपाईँहरूले यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी यसले क्विक सिलेक्ट गर्छ, तर यो चाहिँ बने जस्तो काम गर्दैन, अलिकति त्यस्तै हुन्छ। यसलाई डिसलेक्ट गरिदियो, सिलेक्टमा गएर डिसलेक्ट। अनि अर्को फेरि यसमा चाहिँ तपाईँहरूको चाहिँ पुरानो भर्जनमा पनि छ, अहिलेकोमा पनि छ। यहाँनिर दुईवटा टुलहरू छ, ल्यासो, पोलिगन ल्यासो अनि म्याग्नेटिक ल्यासो भन्ने छ। योबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले फोटोसप 7 8 मा पनि यही टुलले काम गर्छ। म म्याग्नेटिक ल्यासो लिन्छु, एक ठाउँ क्लिक गरिदिनुहोस् होइन, अनि यहाँनिर म क्लिक गरिदिन्छु। यो चाहिँ जोड्नुपर्ने हुन्छ, यहाँबाट आफै यसरी सिलेक्ट गर्दै जान्छ, तपाईँले चाहिँ मिलाएर गर्नुहोला। यो पोइन्ट हटेन भने डिलिट थिचेर ब्याक आउनुहोला। यसरी जस्तो अन्त गयो भने यहाँनिर एकपल्ट क्लिक गरिदिनुहोस्, अनि यसरी click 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 गर्दै यसरी सिलेक्ट गर्दै जानुहोस्, मिलाएर राम्रोसँग सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि लास्ट पोइन्टमा आएर प्लस यसरी जोडेपछि मात्रै सिलेक्ट हुन्छ। यसमा पनि सबट्र्याक एड गर्ने अघिको जस्तै छ, सिलेक्ट गर्ने चाहिँ अलिक टाइम लाग्छ, तपाईँ राम्रोसँग सिलेक्ट गर्नुपर्छ। अर्को फेरि यसमा चाहिँ तपाईँको ल्यासो टुल छ। ल्यासो टुलले फेरि त्योले चाहिँ यसरी तपाईँले ड्र्याग गर्नुपर्ने हुन्छ। यो चाहिँ क्लिक गरेर नछाट्ने, जहाँ जहाँ चाहिन्छ त्यो सबै वान क्लिकमा काम सिद्ध्याउनु पर्ने हुन्छ। यसरी सिलेक्ट गर्नुपर्छ।
यसले चाहिँ खासै राम्रो काम त गर्दैन र यसरी सिलेक्ट गरेर यहाँ ल्याउनु, यो सिलेक्ट भयो। अब यसमा चाहिँ तपाईँले फोटोसप 7 र 8 चलाउनुहुन्छ भने सबभन्दा सजिलो म्याग्नेटिक ल्यासो नै हो। यहाँ यस्तो हुने ल कलर चेन्ज हुने बित्तिकै यसलाई चाहिँ फेरि एकपटक क्लिक गरिदियो भने त्यसले ल्याइहाल्छ। क्लिक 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 गरेर गर्नु। अब यो चाहिँ यसरी प्लसमा क्लिक नगर्दासम्म यो हुँदैन, जोड्नु पर्ने हुन्छ। यो त सबै भयो उसले फोटोसपले दिएको डिफल्ट टुलहरूको। अनि सपोज यसमा चाहिँ हामी चाहिँ एकदमै म्यानुअल गर्नु छ भने यो फोटो चाहिँ डुप्लिकेट गर्नै पर्ने हुन्छ ब्याकग्राउन्ड। र तपाईँहरूले फोटोसप 7 र 8 दुवैको लागि काम गर्ने र म्यानुअल जस्तो सुकै पिक्चरलाई पनि सिलेक्ट गर्ने भनेको यहाँनिर पेन टुल हो हैन। यहाँ पेन टुल छ। यसको लागि चाहिँ एउटा लेयर लिएर न्यू लेयर, लेयर पेलेटबाट गर्दा पनि हुन्छ, यहाँनिर लेयरमा गरेर यहाँ चाहिँ न्यू लेयर गर्दा पनि हुन्छ हैन, यो लेयर गर्दा पनि हुन्छ। यहाँनिरबाट क्लिक गरेर प्लस गर्दा पनि लेयर थप्यो। अब यो लेयरको नाम जे पनि राख्न सक्नुहुन्छ, म लेयर 1 नै छानिदिएँ। अब यो लेयरमा तपाईँको सिलेक्ट भएको बेलामा कुन लेयर सिलेक्ट भइरहेछ, अहिले ब्याकग्राउन्ड कपी र लेयर 1 भन्ने छ। लेयर 1 सिलेक्ट भएको हुनुपर्छ र यहाँनिरबाट तपाईँको पेन टुल हुन्छ हैन। पेन पनि धेरै टाइपको छ, यहाँनिर पेन टुल छान्नुपर्ने हुन्छ। पेन टुल छानिसकेपछि यसमा चाहिँ यो स्पेस बार थिच्यो भने यो ह्यान्ड टुल आउँछ, यसले तलमाथि यसरी सार्न मिल्छ पिक्चरहरू। पेन टुल आएको बेला यहाँनिर क्लिक गर्नुहोला र कन्ट्रोल प्लस थिचेर पनि अलि जुम गर्न सक्नुहुन्छ। जुम गरेर यो चाहिँ तपाईँको जस्तो सेप छ यसरी क्लिक गर्नुहोला र यहाँनिर चाहिँ अल्ट थिचेर यो एउटाको उताको पोइन्टलाई चाहिँ यहाँनिर यो एङ्गल ब्राकेट दिएको बेलामा क्लिक गरिदिनु होला, यो चाहिँ कट्छ। होइन भने तपाईँले जस्तै त्यस्तै छाट्नुभयो भने यो यसरी भने जस्तो घुम्दैन कि यो अर्को अर्कोतिर घुम्छ होइन। कन्ट्रोल जेड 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 गर्दै यसलाई चाहिँ अल्ट थिचेर क्लिक गर्ने। अनि त्यसपछि यहाँनिर क्लिक गरेर फेरि यो आवश्यकता अनुसार तपाईँले म्यानुअल सिलेक्ट गर्ने हो। यो चाहिँ तपाईँको एकदम काम लाग्छ, पछि जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ। अहिले गर्ने बेला तपाईँलाई झ्याउ लाग्छ तर यसको फाइदा धेरै छ। यसरी अझै जुम गर्नुहोला, कन्ट्रोलसँग प्लस थिच्नुहोला, ठुलो जुम हुन्छ। अनि यो पिक्चर यसरी सिलेक्ट गर्दै गर्दै जानुहोला होइन। अनि यो चाहिँ स्पिड अप गरिदिनेछु, तपाईँले भिडियो धेरै लामो हुन्छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love.
यसरी सिलेक्ट गरिसकेपछि यो लेयरमा सिलेक्ट भइरहेको छ। अब यसलाई अब यो चाहिँ यस्तो सिलेक्ट भइसकेपछि यसलाई चाहिँ मास्क लगाइदिनु होला। मास्क भन्ने आउँछ र मास्क आइसकेपछि यसमा चाहिँ यसरी यो मास्कमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यहाँनिर चाहिँ सिलेक्टमा गएर इन्भर्स गरिदिनु होला। इन्भर्स गरिसकेपछि यसलाई चाहिँ ब्याकग्राउन्डलाई तपाईँहरूले यसरी डिलिट थिचेर हटाउन पनि सक्नुहुन्छ। यसरी गर्नुभयो भने एकदम प्रोफेसनल हुन्छ। भोलि तपाईँको जुनसुकै फिल्डमा गएर पनि जस्तो सुकै कम्प्युटरमा पनि यो काम गर्न सक्नुहुन्छ। यो म्यानुअल र म्यानुअल चाहिँ हेर्ने बेला अलिकति गाह्रो भए पनि यो भोलि तपाईँहरूको स्किल डेभलपमेन्टको लागि एकदम राम्रो छ। यो डिलिट गरेँ, मैले डिलिट नगरेर कन्ट्रोल जेड मात्र गरेँ र यसमा चाहिँ फिल्टरमा गएर ब्याकग्राउन्डलाई ब्लर दिने हो भने चाहिँ यो फिल्टरमा जाने अनि फिल्टरमा गइसकेपछि तलको ब्लर यो जुनसुकै फोटोसपको जुनसुकै भर्जनमा पनि हुन्छ। मैले चाहिँ यहाँनिर गुसन ब्लर भन्ने दिएँ। अब यसको चाहिँ यहाँ प्रिभ्यू दिन्छ, यहाँनिर यसरी रेडियस बढाउँदै जान सक्नुहुन्छ। यहाँनिर कतिको ब्लर राख्ने, DSLR खिचेको जस्तै पोर्ट्रेट फोटोहरू जस्तै बनाउन सकिन्छ। यो 1000% दिनुभयो, पिक्सेल दिनुभयो भने पुरै ब्याकग्राउन्ड हट्छ। अनि त्यसपछि यो चाहिँ अलिकति कम दिनुभयो भने यो ब्लर हुन्छ। ल चाहिँ अलिकति मैले यतिको दियो भने यसरी ब्लर हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ इमेजहरूलाई चाहिँ तपाईँहरूले फेरि इन्भर्स गरेर यो इमेजलाई पनि यसरी कलर ग्रेडिङ यताउता सबै गर्न सक्नुहुन्छ। यो चाहिँ मैले अर्को एपिसोडमा सिकाउने छु। यो तपाईँको पिक्चरहरू कसरी क्लिक गर्ने भन्ने हुन्छ। अब यसको चाहिँ यहाँबाट कलर ग्रेडिङ सबै गर्न मिल्छ, तपाईँको ह्यु एन्ड भ्यारिएन्स सबै राख्न मिल्छ। यो चाहिँ फोटोसपको भर्जन अनुसार फरक फरक हुनमा हुन्छ। अनि त्यसपछि अझै अर्को कलरहरू चाहिँ यहाँ एक्सपोजरहरू पनि मिलाउन मिल्छ। एक्सपोजरहरू कस्तैको दिने, यसरी फोटोहरू एडिट गर्न मिल्छ। तपाईँले एक्सपोजर कतिको दिने भनेर हुन्छ। अनि अर्को चाहिँ यसमा चाहिँ अझै कलर लुकअप पनि दिन सक्नुहुन्छ। अहिलेको लेटेस्टहरूमा, पुरानोमा छैन। अब यसरी कलर लुकअप प्रोफाइलहरू पनि सेटअप गर्न सक्नुहुन्छ। यो फोटोमा चाहिँ विभिन्न लुक्सहरू दिन सक्नुहुन्छ। यसरी चाहिँ यो कलर लुकअपहरू छ। यो चाहिँ यसरी तपाईँहरूले विभिन्न लुक्सहरू दिन सक्नुहुन्छ र यो ब्याकग्राउन्ड हटाउने तरिकाहरू अथवा ब्याकग्राउन्ड ब्लर गर्ने तरिका यस्तै छ।
पेन टुलबाट सिलेक्ट गर्नुभयो भने फोटोसपको जुनसुकै भर्जनमा पनि काम गर्छ। अर्को चाहिँ यहाँनिर यो म्याग्नेटिक ल्यासो, पोलिगन ल्यासो र ल्यासो टुल, यो ल्यासो टुल गरेर प्रयोग गरेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईसँग लेटेस्ट फोटोसप छ भने त यहाँनिर सिलेक्टमा गएर यहाँ चाहिँ फोकस भन्ने हुन्छ, यिनीहरूको चाहिँ सब्जेक्ट सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ मल्टिपल पिक्चर भएको खण्डमा पनि यसले सिलेक्ट गर्छ। र तपाईसँग पुरानो फोटोसप 7 र 8 छ भने तपाईहरुले पेन टुल युज गर्न सक्नुहुन्छ। अनि पेन टुल नभएपछि अर्को तपाईको यो तीनवटा टुल पनि सबै पुरानो फोटोसपहरूमा हुन्छ। यो र पेन टुल चारवटा टुल युज गरेर तपाईहरुले गर्न सक्नुहुन्छ। अब तपाईको अझै राम्रो छ भनेपछि पिक्चर एकदम क्लियर छ भने म्याजिक वाइन टुल पनि युज गर्न सक्नुहुन्छ। यसले चाहिँ यसरी एउटा कलरलाई मात्र सिलेक्ट गर्ने गर्छ। र आजको भिडियोको बारेमा तपाईहरुलाई केही कन्फ्युजन लाग्यो भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। नमस्ते।